गरेर बिछोड भगवानलाई गुफामा आए, उज्यालोलाई छोडेर अन्धकारमा आए। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। एउटै ठाउँमा बस्न साह्रै भारी हुने रहेछ। शत्रु छन् जताततै, खाना सम्झिँदै खान्छन् मलाई। कहाँ आए यस्तो ठाउँमा, थाहा छैन म कहाँ छु। अनभिज्ञ भएसी सधैँ मन चञ्चल हुने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। 9 महिना साँगुरो थैलीमा राखेर दबाउँदा मलाई अप्ठ्यारो भएर शरीर चलाउँछु यताउता। गाह्रो भएसी जीवन सधैँ उकुस मुकुस हुने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। निस्कन्छु जबरजस्ती धकालेर 9 महिनामा म साँगुरो ठाउँबाट। सास फेर्न गाह्रो हुन्छ, आफू रोहिरहेछु तैपनि सबै खुसी देख्दा शत्रु हुन् कि मित्र छुट्याउन गाह्रो हुने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। दिन्छन् मलाई केही उपाधि अनि चुम्बन गर्छन्। कहाँबाट आएको म आगन्तुकलाई सधैँ हुने जस्तै आफ्नो सोच्छन्। आफूमा नभएको उपाधि दिँदा कसैले लिन गाह्रो हुने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। एउटा जेलदेखि अर्को जेलमा जाँदैछु, खुसी हुने ठाउँ कहाँ छ? तैपनि स्वागत सत्कार गर्दा सबैले मायाको प्रभावले गर्दा यस्तो हुँदा हुँदै पनि आफूलाई गर्व लाग्ने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। तैपनि बिस्तारै जति सुन्छु मेरो बाबु प्रवेश, मेरो छोरा, ऊ मेरो बुवा, ऊ मेरो आमा, सुन्दा सुन्दा त्यही नै आफ्नो वास्तविकता लाग्ने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। बाले सोध्छन् डाक्टर बनाउन, आमा सोध्छिन् राम्रो पढाउन। जान्छु झोला लिएर चट्टसँग, पढ्छु नाना थरी। झुट झुट बारम्बार बोले त्यही कुरा सत्य लाग्ने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। म पढेँ, अहिले कमाउँछु, दिन रात काम गर्छु, तर के को लागि केही थाहा छैन। चेतना सबै भौतिकको भएपछि आध्यात्मिकको लागि टाइम नहुने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। बिस्तारै म बुढो हुन्छु, मेरा पनि छोरा हुन्छन्। जड दिमाग मेरो, सुन्दैनन् कसैले मेरो। जीवनमा कसैले नसुनेसी, आफ्नो शरीर काम नलाग्ने कमजोर भएसी मात्र भगवानको फेरि सम्झना हुने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। कोसिस गरेर के गर्नु हजुर, कोसिस गरेर के गर्नु? यदि कुनै चिज समयमा नगरे पश्चाताप मात्र हुने रहेछ। भगवानको साथ बिना हरेक कुरा डर हुने रहेछ। त्यसैले जो हुनुहुन्छ मेरो बिन्ती छ हजुरलाई, नगरम ढिलो, बढाउँ कलम, प्रभुपादजीको पुस्तक पढौँ।
यही गरे मात्र जीवनको सफलता हुने रहेछ। भगवानको नाम जस्तो शक्तिशाली यो संसारमा केही नहुने रहेछ। भगवानको नाम जस्तो शक्तिशाली यो संसारमा केही नहुने रहेछ।